हिन्दू पौराणिक कथाहरूमा ब्रह्माण्डको पहिलो लडाईँ कसरी भयो होला? आज हामी यही कथामा डुब्नेछौँ, जहाँ सृष्टि, देवता अनि राक्षसहरूको जन्मको रहस्य लुकेको छ। ल, सुरु गरौँ है त।
यो कथाको सुरुवात नै एउटा गहिरो प्रश्नबाट हुन्छ। महान ऋषि अगस्त्यले देवता कुमारलाई सोध्नुभयो, आखिर यो सृष्टिको खास रहस्य के हो? हो, यही प्रश्नले हामीलाई समय सुरु हुनुभन्दा पनि अगाडि लिएर जान्छ।
एकछिन कल्पना गरौँ त, समय सुरु हुनुभन्दा पनि पहिले जब केही पनि थिएन, थियो त केवल एउटा विशाल आकार नभएको ब्रह्माण्डीय महासागर, एकदमै शान्त, गहिरो, अनन्त शून्य। अब त्यही अनन्त महासागरको बीचमा शेष नागको ओछ्यानमा जगतका पालनकर्ता भगवान विष्णु मस्त निद्रामा हुनुहुन्थ्यो अनि उहाँकै नाइटोबाट हजारौं हजार पत्र भएको एउटा ठूलो कमलको फूल फुल्यो। भन्नुपर्दा यो सृष्टिको पहिलो संकेत थियो।
अनि त्यही कमलको फूलमाथि पहिलो सचेत प्राणीको जन्म भयो। उहाँ हुनुहुन्थ्यो चार मुख भएका ब्रह्मा, अर्थात् सृष्टिकर्ता। अब उहाँको काँधमा एउटा ठूलो जिम्मेवारी थियो, यो शून्यबाट पूरै ब्रह्माण्डको रचना गर्ने।
तर कथामा एउटा मोड आउँछ। एकातिर ब्रह्मा सृष्टि गर्न तयार हुनुहुन्थ्यो, तर अर्कोतिर के भयो भने निद्रामै रहनुभएका विष्णुको कानको मैलबाट, हो, कानको मैलबाट एउटा एकदमै विध्वंसकारी शक्तिको जन्म भयो। अनि बस यहीबाट सुरु भयो ब्रह्माण्डको पहिलो द्वन्द्व। एकातिर थिए ब्रह्मा, जो एउटा सुन्दर ब्रह्माण्ड बनाउन चाहन्थे, अनि ठिक उल्टो अर्कोतिर थिए मधु र कैटभ नामका दुई राक्षस। उनीहरू त सृष्टि सुरु हुनुभन्दा अगाडि नै त्यसलाई खाइदिन जन्मेका थिए। मधु र कैटभले ब्रह्मालाई एक्लै एकदमै असुरक्षित अवस्थामा देखे अनि सृष्टि सुरु हुनै नदिने भनेर उनीहरूले के गरे भन्दा त्यो विशाल कमलको डाँठलाई नै जोड जोडले हल्लाउन थाले। सोच्नुहोस् त, पुरै ब्रह्माण्डको जग नै हल्लिन थाल्यो।
अब यो सब देखेर ब्रह्माजी त डराउनुभयो। उहाँसँग एउटै उपाय थियो, पालनकर्ता विष्णुलाई उठाउने। त्यसैले उहाँले ब्रह्माण्डको दिव्य शक्ति योग मायाको प्रार्थना गर्न थाल्नुभयो। सृष्टिलाई बचाउने अन्तिम आशा नै यही थियो। योग मायाको कृपाले विष्णु त जाग्नुभयो अनि सुरु भयो उहाँ र ती दुई राक्षसहरू बीचको युद्ध। तर यो कुनै एक दुई दिनको लडाईँ थिएन है। यो युद्ध लगातार बिना रोकटोक 5000 वर्षसम्म चल्यो, तर पनि न कसैले जित्यो न कसैले हार्यो।
जब बलले काम लागेन, विष्णुले सोच्नुभयो अब बुद्धिको प्रयोग गर्नुपर्छ। उहाँले लडाईँ रोकेर ती राक्षसहरूलाई भन्नुभयो, वाह, म तिमीहरूको शक्ति देखेर एकदमै खुसी भएँ। ल माग, के वरदान चाहियो?
अब हेर्नुस् उनीहरूको घमण्ड। उनीहरूले अहंकारले चूर भएर के भने, ए, वरदान त बलियोले कमजोरलाई दिने हो, हामी थाकेका छैनौँ, थाकेको त तिमी हौ, बरु उल्टै तिमी हामीसँग वरदान माग।
हो, यही थियो त्यो टर्निङ पोइन्ट। विष्णुले उनीहरूको अहंकारलाई उनीहरू विरुद्ध नै हतियार बनाउनुभयो। उहाँले भन्नुभयो, ए त्यसो भए ठिक छ, यदि तिमीहरू साँच्चै वरदान दिन सक्छौ भने मलाई यति मात्र देऊ कि तिमीहरूको मृत्यु मेरै हातबाट होस्।
अब आफ्नै बोलीमा फसेपछि राक्षसहरूले एउटा अन्तिम चाल चाले। उनीहरूले भने, ल ठिक छ, तर हाम्रो एउटा शर्त छ। तिमीले हामीलाई त्यस्तो ठाउँमा मात्र मार्न सक्छौ जहाँ एक थोपा पनि पानी नहोस्। अब यो त लगभग असम्भव नै थियो, किनभने चारैतिर त ब्रह्माण्डीय महासागर नै थियो। खैर, त्यो युद्धले सृष्टिको लागि बाटो त खोल्यो, तर एउटा रोचक कुरा के छ भने ब्रह्माण्डमा जन्मेका पहिलो जीवहरू यानि देवता र राक्षसहरू, उनीहरूको वंश एउटै थियो। हो, अचम्म लाग्ला, तर यो सत्य हो।
यो तालिकाले हामीलाई के देखाउँछ भने देवता र राक्षसहरू कुनै दुश्मन थिएनन्, बरु सौतेनी भाइहरू थिए। हेरौँ न, अदितिका सन्तान देवता बने, जस्तै इन्द्र, सूर्य, तर उनकी बहिनीहरू दिति र दनुका सन्तान चाहिँ दैत्य र दानव अर्थात् राक्षस कहलिए। अनि कद्रुबाट नागहरूको जन्म भयो। यसको मतलब के हो भने असल र खराब शक्तिहरू छुट्टा छुट्टै थिएनन्, बरु एउटै परिवारका दुई पाटा थिए।
अब कथाले अर्को मोड लिन्छ।
ब्रह्माण्डमा एक नयाँ एकदमै शक्तिशाली शक्तिको आगमन हुन्छ, देवी सतीको जन्म। र उहाँको भाग्यले नै भविष्यमा हुने कैयौं घटनाहरूलाई आकार दिनेवाला थियो।
यी दिव्य बालिका अरू कोही नभएर सती थिइन्। उहाँको रूपको बयान गर्दा अनुहार पूर्णिमाको चन्द्रमा जस्तै चम्किलो थियो, आँखा कमलको पत्ता जस्ता सुन्दर। उहाँमा 32वटै शुभ लक्षणहरू थिए अरे। अनि छालाको चमक त यस्तो मानौ उदाउँदो सूर्य नै हो। यी सबै लक्षणले उहाँको असाधारण शक्तिलाई जनाउँथ्यो।
यी बालिकाको भाग्यमा महान देवता शिवसँग विवाह गर्नु लेखिएको थियो। तर सोच्नुपर्ने कुरा के छ भने देवता र राक्षसहरूको लडाईँले भरिएको यो ब्रह्माण्डमा यस्तै शक्तिशाली देवीको आगमनले के गर्ला? के उहाँले सन्तुलन ल्याउनुहोला वा फेरि कुनै नयाँ द्वन्द्वको सुरुवात होला? यो प्रश्नले पौराणिक कथाको अर्को रोमाञ्चक अध्यायको ढोका खोल्छ।